अमेरिका र इजरायलले इरानमाथि सैन्य कारवाही प्रारम्भ गरेका छन्। इरानमाथि अमेरिका र इजरायलको सैन्य कारवाहीसँगै मध्यपूर्व तनावग्रस्त भएको छ। अमेरिका र इजरायलको आक्रमणको प्रतिरोधमा इरानले जवाफी कारवाही सुरु गरेको छ। उसले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य बेसलाई आफ्नो निशाना बनाएको छ। इरानमाथिको आक्रमणसँगै शक्ति राष्ट्रले पनि आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्। युरोपियन युनियनले अवस्थालाई खतरनाक भन्दै सिभिलियनको रक्षाका लागि आग्रह गरेको छ। आजको यस अङ्कमा हामी इरानमाथि अमेरिकी सैन्य कारवाही र त्यसपछिको कारण अनि सम्भावित परिणामबारे चर्चा गर्नेछौँ। इरानमाथि हमला। इरान विरुद्ध सैन्य कारवाहीको चेतावनी दिँदै आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्ततः वार्ता छोडी युद्धकै मार्ग अवलम्बन गरेका छन्। इरान र अमेरिका इरानको आणविक कार्यक्रमबारे वार्तामै रहेका बेला अमेरिका र इजरायलले शनिबार इरानमाथि सैन्य कारवाही प्रारम्भ गरेका हुन्। लामो समयदेखि इरानलाई निशाना बनाउन इरान नजिकै सैन्य शक्ति केन्द्रीकृत गर्दै आएको अमेरिकाले युद्धकै बाटो लिएको हो। इरानमाथिको सैन्य कारवाही पछिको कारण र उद्देश्यबारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भिडियो सन्देश जारी गर्दै अमेरिकी जनताको रक्षाका लागि आक्रमण गरिएको बताएका छन्। इरानमाथि अमेरिकी आक्रमणपछि मुख्यतः ट्रम्पले तीन कारणको चर्चा गरेका छन्: इरानसँगको ऐतिहासिक दुश्मनी, इरानका प्रोक्सी र इरानको आणविक कार्यक्रम। इरानमाथि अमेरिकी आक्रमणको पहिलो कारणमा इरानसँगको ऐतिहासिक दुश्मनीलाई लिइएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानसँगको लामो दुश्मनीको स्मरण गर्दै इरानका गतिविधिले संयुक्त राज्य अमेरिका, अमेरिकी सेना, विदेशमा रहेका अमेरिकी सैन्य बेस र विश्वभरिका अमेरिकी मित्रलाई खतरा उत्पन्न गरिरहेको उनको दावी छ। 47 वर्षदेखि इरानी शासनले अमेरिकाको मृत्यु होस् भन्दै नारा लगाउँदै आएको र अमेरिका, अमेरिकी सेना र धेरै देशका निर्दोष मानिसमाथि निरन्तर रक्तपात र सामूहिक हत्याको अभियान चलाउँदै आएको आरोप ट्रम्पको छ। इरानले अमेरिकी दूतावासमाथि हिंसात्मक कब्जा गर्दै दर्जनौं अमेरिकीहरूलाई 444 दिनसम्म बन्धक बनाएको पनि उनले स्मरण गरेका छन्। इरानमाथि अमेरिकी आक्रमणको दोस्रो कारणको रूपमा इरानी प्रोक्सीलाई लिइएको छ। ट्रम्पले इरानका प्रोक्सीलाई पनि आक्रमणपछिको कारणका रूपमा अर्थ्याएका छन्। पछिल्ला वर्षहरूमा इरानी प्रोक्सीहरूले मध्यपूर्वमा तैनात अमेरिकी सेनामाथि अनगिन्ती आक्रमण गरेको, अन्तर्राष्ट्रिय जलमार्गमा अमेरिकी नौसेना र व्यापारिक जहाजमाथि आक्रमण गरेको उनको भनाइ छ। यसलाई सामूहिक आतंक भन्दै अब यो सहन नसक्ने उनले बताएका छन्। लेबनानदेखि यमन, सिरिया र इराकसम्म इरानले आतंकवादी मिलिसियाहरूलाई हतियार, तालिम र पैसा दिएको उनको भनाइ छ। इरानको प्रोक्सी हमासले अक्टोबर 7मा इजरायलमाथि आक्रमण गरी 1000 भन्दा बढी निर्दोष मानिसहरूको हत्या गरेको उनको भनाइ छ। इरानलाई आतंकवाद प्रायोजकको आरोप लगाउँदै इरानले आफ्नै दशौं हजार नागरिकलाई विरोध प्रदर्शन गरेकै कारण मारेको पनि उनले बताएका छन्। इरानको आणविक कार्यक्रमलाई पनि पछिल्लो आक्रमणको कारणको रूपमा ट्रम्पले चर्चा गरेका छन्। इरानले कहिल्यै आणविक हतियार प्राप्त गर्न नहुने ट्रम्प प्रशासनको नीति सधैँ रहिआएको थियो। ट्रम्पले इरानले कहिल्यै आणविक हतियार पाउन नसक्ने भन्दै त्यसैलाई रोक्न गत जुनमा अपरेसन मिड नाइट ह्यामर मार्फत अमेरिकाले फोर्डो, नतान्ज र इस्फहानमा इरानको आणविक कार्यक्रम पूर्ण रूपमा नष्ट गरेको दावी गरेको थियो। आक्रमणपछि फेरि आणविक हतियार प्राप्त गर्ने प्रयास नगर्न र सम्झौताका लागि निरन्तर अमेरिकी दबाव थियो। तर इरानले आणविक हतियार प्राप्तिको प्रयास जारी राखेको भन्दै इरानमाथि हमला गरिएको अमेरिकी तर्क छ। ट्रम्पले आक्रमणपछिको कारण मात्र होइन, सैन्य आक्रमणबाट हासिल गर्न खोजेको उपलब्धिबारे पनि चर्चा गरेका छन्। युद्ध लामो जान सक्ने र केही अमेरिकीको मृत्यु हुन सक्ने आकलन गर्दै उनले इरानको सत्ता नै उल्ट्याउन खोजेको प्रष्ट सन्देश दिएका छन्। आक्रमणबाट इरानी सैन्य शक्तिलाई नष्ट गर्दै इरानमा नयाँ सरकारका लागि मार्ग खुला गरिदिने अमेरिकी तर्क छ र यस अभियानमा सहयोगका लागि अमेरिकाले इरानी सैन्य शक्तिसँगै इरानी नागरिकलाई पनि अपिल गरेको छ। आफ्नो सम्बोधनमा अमेरिकी राष्ट्रपति ट्रम्प भन्छन्, हामी उनीहरूका मिसाइल नष्ट गर्नेछौँ र उनीहरूको मिसाइल उद्योगलाई पूर्ण रूपमा भत्क्याउनेछौँ। यो फेरि पूर्ण रूपमा नष्ट हुनेछ।
Just imagine how emboldened this regime would be if they ever had And actually were armed with nuclear weapons as a means to deliver their message. For these reasons, the United States military is undertaking a massive and ongoing operation to prevent this very wicked, radical dictatorship from threatening America and our core national security interests. We are going to destroy their missiles and raze their missile industry to the ground. It will be totally, again, obliterated.
अब इरानले कहिल्यै आणविक हतियार प्राप्त गर्न नसक्ने र वर्तमान इरानी सत्ता छिट्टै ढल्ने बुझाइमा अमेरिका रहेको छ। ट्रम्पले इस्लामिक रिभोल्युसनरी गार्ड, सशस्त्र सेना र सबै प्रहरीका सदस्यलाई हतियार त्याग्न आग्रह गरेको छ। अमेरिकाले हतियार त्यागे केही नगर्ने नत्र मृत्यु निश्चित रहेको चेतावनी दिएको छ। त्यस्तै इरानी जनतालाई घरभित्रै बस्न आग्रह गर्दै बाहिर ननिस्कन पनि अमेरिकाले आग्रह गरेको छ।
People of Iran, I say tonight that the hour of your freedom is at hand. Stay sheltered. Don't leave your home. It's very dangerous outside. Bombs will be dropping everywhere. When we are finished, take over your government. It will be yours to take. This will be probably your only chance for generations.
इरानको जवाफ र शक्ति राष्ट्रको प्रतिक्रिया। इजरायल र अमेरिका मिली इरानमाथि आक्रमण गरेपछि इरानले पनि जवाफी कारवाही गरेको छ। इरानले अमेरिकी र इजरायली आक्रमण विरुद्ध अमेरिकी सैन्य बेस र इजरायललाई आफ्नो निशाना बनाएको हो। इरानले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य बेसलाई निशाना बनाउँदै इरानले कतार, कुवेत, युएई र बहराइनमा रहेका अमेरिकी सैन्य अखडालाई आक्रमण गरेको हो। इरानमाथि अमेरिकी आक्रमणबारे प्रतिक्रिया जनाउँदै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका निकट मानिने दिमित्री मेदभेभले आणविक वार्तालाई सैन्य कारवाहीको लागि बहाना बनाएको अमेरिकामाथि आरोप लगाएका छन्। उनले अमेरिकाले आफ्नो वास्तविक रङ प्रदर्शन गरेको पनि बताएका छन्। उता इयुकी विदेश नीति प्रमुखले मध्यपूर्वमा विकसित घटनाक्रमलाई खतरनाक भन्दै सिभिलियनको सुरक्षाका लागि आग्रह गरेकी छन्। उनले इजरायली विदेश मन्त्री र अरब पार्टनरहरूसँग संवाद गरेको भन्दै कूटनीतिक बाटो अवलम्बनको लागि संयोजन गरिरहेको पनि बताएकी छन्। त्यस्तै युक्रेनले बढ्दो द्वन्द्वका लागि इरानका शासकलाई जिम्मेवार बताएको छ। उसले आफू इरानी जनतासँगै रहेको भन्दै सरकार परिवर्तनको पक्षमा आफूलाई उभ्याएको छ। त्यस्तै बेलायतले पनि इरानलाई आणविक हतियार प्राप्त गर्न दिन नहुने भन्दै बहराइन, कुवेत, कतार र युएईमा रहेका बेलायती नागरिकलाई सेल्टर लिन आग्रह गरेको छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।